उद्योग संगठन मोरङले पहिलो पटक CIM home building exhibition 2026 भव्य रूपमा आज उद्घाटन गरेको छ। व्यापारलाई चलायमान बनाउन आजदेखि चैत 16 गतेसम्म जैन भवनमा सञ्चालन भइरहेको प्रदर्शनीको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले यस्ता प्रदर्शनीले कोशी प्रदेशको उद्योग व्यापारलाई उकास्न मद्दत गर्ने विश्वास व्यक्त गरे।
विराटनगर महानगरपालिका, हाम्रा प्रदेश सरकारका मन्त्रालयहरू र विभिन्न सङ्घ संस्थाहरू, गाउँपालिका, नगरपालिकाहरूले यस कुरामा बढीभन्दा बढी सहभागी बनेर त्यस्ता घरहरू बनाउनेतर्फ हामी गयौँ भने त्यसले हामी ठुलो क्षतिबाट, ठुलो धनजनको क्षति, बेला बेलामा हुने ठुला धनजनका क्षतिहरूबाट हामी बच्छौँ। चट्याङबाट पनि घरहरू नष्ट भइरहेका छ, मान्छेहरू क्षति भइरहेका छ, घर गोठहरूमा आगो लागेर चाहिँ भेडा चाहिँ पशुहरूको पशुधनको पनि नष्ट भइरहेका छ। ती कुराहरू बचाउन सकिन्छ। यसले गर्दा यी समग्र कुरालाई हुने गरी एउटा अवेरनेस, पिपुलको अवेरनेसको लागि पनि यो प्रदर्शनी उपयुक्त हुन्छ। यसले एउटा निश्चित सफलता प्राप्त गर्छ र यसले भन्ने कुरामा मैले विश्वास व्यक्त गरेको छु।
सुरक्षित घर स्मार्ट जीवन नारासहित आयोजना भएको प्रदर्शनीमा उत्पादन प्रदर्शनसँगै ज्ञान आदान प्रदान र व्यावसायिक नेटवर्क विस्तारलाई प्राथमिकता दिइएको छ। प्रदर्शनीमा 75 भन्दा बढी स्टलहरू रहेका छन्। निर्माण सामग्री, प्रविधि र सेवा सम्बन्धी समग्र इकोसिस्टमलाई एकै थलोमा ल्याइएको उद्योग संगठन मोरङका पूर्व अध्यक्ष पवन सारडाको भनाइ छ।
सरकारलाई राजस्व पनि हुन्छ र रोजगारी पनि सबैले पाउँछ भन्ने मैले विश्वास लिएको छु। यसमा कहीँ न कहीँ विगत यो दुई दशकदेखि सरकारले विकास बजेट एकदम न्यून खर्च गरिराखेको छ। आज मात्रै मैले पढ्दाखेरि सुदूरपश्चिममा अहिले 84% विकास खर्च गर्नु बाँकी नै रहेको छ, जबकि 7-8 महिना गइसकेको छ। जब सरकारले नै विकास खर्च गर्दैन भने उद्योग चल्दैन, उद्योग चल्दैन भने राजस्व उठ्दैन। त त्यही कुरा हाम्रो भनाइ हो कि सरकारलाई जसो पनि बन्ने सरकार होस् या पहिलेदेखि बनेकै सरकार, दुइटै तिनटै सरकारले डेभलपमेन्ट, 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 विकास, विकास, विकासको नारा दिएर अगाडि बढ्दैन भने यो हामीले जति पनि यो मेला लगाऊ, स्टल लगाऊ, केही हुँदैन।
प्रदर्शनीमा कच्चा पदार्थदेखि आन्तरिक सजावटसम्मका सामग्री, वास्तुकला तथा इन्जिनियरिङ सेवा, क्याटरिङ, प्लम्बिङ, विद्युत तथा सौर्य प्रणाली, स्मार्ट होम प्रविधि, फर्निचर तथा मोडुलर किचन, इन्टेरियर डिजाइन, निर्माण सेवा तथा ब्याङ्क बिमा क्षेत्रका सेवा प्रदायकहरू सहभागी हुनेछन्। चैत 13 गते सुरक्षित निर्माण थिम अन्तर्गत भूकम्पीय मापदण्ड, ऊर्जा दक्षता, अग्नि सुरक्षा र सामग्री गुणस्तरबारे छलफल हुनेछ भने चैत 14 गते स्मार्ट डिजाइन अन्तर्गत वास्तु र इन्टेरियर अवधारणामाथि सत्र हुनेछन्। चैत 15 गते स्मार्ट घर विषयमा अटोमेसन र सौर्य प्रणालीबारे प्रस्तुति दिइनेछ भने अन्तिम दिन चैत 16 गते भवन मर्मत, चुहावट समाधान, दिमक नियन्त्रण र रेट्रोफिटिङ सम्बन्धी छलफल हुनेछ। प्रदर्शनी बिहान 10 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन हुनेछ र प्रवेश निशुल्क रहेको बताइएको छ। विराटनगर महानगरपालिकाको प्रवर्धन तथा निजी क्षेत्रका विभिन्न उद्योग, ब्याङ्क तथा बिमा कम्पनीहरूको सहकार्यमा आयोजना भइरहेको प्रदर्शनीलाई ज्ञान, नवप्रवर्तन र व्यावसायिक अवसरका साझा मञ्चका रूपमा विकास गर्ने लक्ष्य राखिएको आयोजकले दावी गरेको छ। ब्रेकिङ न्युजका लागि सुभाष चौधरी, विराटनगर।